चढेर आउनुभयो क्या? ए कति रहेछ टिकट अहिले? र साथीहरू अहिले चाहिँ म यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानामा आएको छु। यो नेपालीको लागि उयसको लागि 250, विद्यार्थी 150, 60 रुपियाँ भएछ, 60 रुपियाँ भएछ भने।
लाने हो होइन?
ए सामान मात्रै लाने हो? ए मामा फायर। अङ्कल यसलाई कति पर्छ?
85,000.
85,000। Oh so nice nice.
But no, no fast.
No fast.
No fast.
ए बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
हजुर कुन देशबाट हो?
Japanese
Japan हो। ए जापानिज हो हजुर। ओहो नेपाली बोल्नु हुँदो रहेछ त मजाले।
अलि
अलिअलि।
हामीले नेपाली भाषा सिक्दैछु।
अँ राम्रो बोल्नु हुँदो रहेछ, राम्रो लाग्यो।
गाह्रो छ।
हजुर अलिक गाह्रो छ।
नेपाली भाषा गाह्रो छ।
कति वर्ष भयो नेपाल बस्नुभएको?
9 महिना।
9 महिना भर्खर। अँ 9 महिनामा यस्तो राम्रो।
विद्यार्थी हुँ।
हजुर
विद्यार्थी हुँ।
ए विद्यार्थी हो। अँ ल ल भेटेर खुसी लाग्यो। हस् त, हस् हस्, नमस्ते नमस्ते। आमामा इलेक्ट्रिक बाइक अरे होइन, मेरो मुटु लेखेको रहेछ। 85,000 पर्दो रहेछ यसलाई चाहिँ।
रहेछ है।
हजुर अँ रहेछ, हेर्नु न।
इलेक्ट्रिक बाइक रहेछ क्या यो है। ठिकै छ, यस्तो त लाइसेन्स चाहिँदैन नि त।
अँ लाइसेन्सै चाहिँदैन है। कस्तो मजाले है।
अँ।
हेलमेट पनि चाहिँदैन,
अँ के।
हेलमेट पनि नचाहिँदो रहेछ।
अँ।
हेलमेट त तर सेफ्टीको लागि लाउँदा भयो, लाइसेन्स पनि नहुँदा, लाइसेन्स चाहिँ नहुँदा हुने रहेछ।
अँ, अँ।
साइकल जस्तै के, तर पेडल यो यसको यो चार्ज सक्यो भने पेडलबाट हुन्छ होला के यो।
अँ, पाइडलबाट नै हुन्छ।
अँ अँ त्यहाँबाट
मेरो त पनि कहाँ पनि यस्तै एउटा किन्नु पर्ला जस्तो छ।
कस्तो राम्रो छ नि,
अँ।
कस्तो मजाले सर गइरह।
जापानिजहरूलाई यता बस्नु मन लाग्छ है।
त्यही त नेपालीहरूलाई जापान जान पायो होइन नेपालीहरूलाई।
जापान जानु।
कसरी गाली गरिदियो। कस्तो जाम हेर आम्मामा, कहाँ फस्यो यो? को जाने हो तपाईँ? उहाँ जाने हो? ए ल आउनु आउनु जाउँ। धरा चढेर आउनुभयो क्या? ए कति रहेछ टिकट अहिले? 200। कति 8 बजीदेखि कति बजीसम्म रहेछ हौ? 5 बजीसम्म रहेछ। निकालिसक्नु बजी 7 बजी अरे। ल जाउँ न त।
भाइ आउँदैछ एकजना।
अर्कोजना रिङ्गटा लागेन तपाईँलाई? रिङ्गटा छुटेन धर्रा चढ्दा? लाग्दैन रहेछ। ल बस्नु। सो यो ओहो राष्ट्रिय चिडियाखाना यहाँ रहेछ नि त। ए
तलबाट छिरेको भए नि आइन्थ्यो कि
त्यही त भने माथिबाट आउनु पर्दैछ, हामी घुमेको सानो घुम्यो त। ल मजाले घुम्नुहोस् चिडियाखाना। घुमेको घुमै आज तपाईँहरू होइन। ल है त, ल हस्। र साथीहरू अहिले चाहिँ म यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानामा आएको छु। यो चाहिँ सेन्ट्रल जू पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ ललितपुरमा छ स्पेसल्ली होइन। यस्तै हो क्या साथीहरू, यो राइड सेयरिङमा काम गरिसकेपछि कहाँदेखि कहाँ, कहाँदेखि कहाँ कहिले नपुगेको ठाउँहरू पनि पुगिन्छ होइन। तर यहाँ चाहिँ म पहिला आएको थिएँ। यहाँ के कस्तो रहेछ त माहौल? जूको टिकट इसियाबाट अरे के कस्तो रहेछ त हौ? नेपालीको लागि उयसको लागि 250, विद्यार्थी 150, बालकलाई 100 रुपियाँ अरे। 4 वर्षदेखि 12 वर्षसम्मको ज्येष्ठ नागरिकको हैसियतमा चाहिँ 100 रुपियाँ भन्ने रहेछ होइन। अनि फरेनरको लागि चाहिँ 2000 एडल्ट, चिल्ड्रेनको लागि 1000 रुपिस रहेछ है त। नेपाली लागि चाहिँ 250। ल आउनुहोस् घुम्नुहोस् मस्तसँगले है त। म चाहिँ अब लागेँ। 60 रुपियाँ भएछ, 60 रुपियाँ भएछ भने। हजुर हजुर साथै गयो क्या त्यहाँनिर चाहिँ, वात्तै अगाडि आयो कि। ल हस् धन्यवाद। हस्
भन्नुभयो त्यति 60 भन्नुभयो।
हजुर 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 यति नै हो। सामान पठाउने हो र?
पञ्चकन्या गेट होइन?
हजुर
पञ्चकन्या गेट होइन?
अँ पञ्चकन्या नै होला, माथि बुढानीलकण्ठ होइन? अँ
यो सामान मात्रै लाने हो होइन?
ए सामान मात्रै लाने हो? यो के हो यो?
त्यो लिप लाइनर हो कि तपाईँ चिन्नु हुँदैन।
ए हजुर हजुर
यो नम्बर ठिक त त्यहाँ
अँ भन्नु त हुन्छ। हस् हस्
तपाईँको गोजीमा हाल्दा पनि हुन्छ। यो मैले नझरोस् भनेर मात्रै हालिदिएको, त्यति चाहिँ लाँदा नि।
हस् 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 हुन्छ। यो चाहिँ अब किन सामान चाहिँ सोध्नुपर्छ भने नि हामी चाहिँ हुन्छ नि, अब अस्ति कतिपय केसहरू चाहिँ यस्तो परेको थियो अरे, ड्रग आइटमहरू चाहिँ पठाएको थियो अरे क्या मान्छेहरूले, अनि त्यही भएर चाहिँ सोध्छौँ क्या होइन। अब कसको के विश्वास भरे अब झ्याम्मै अब त्यस्तै सामानहरू पठाइदिएर ल्याम्मै हामी फस्यो भनेर टेन्सन हुन्छ होइन, गाह्रो छ नि त जिन्दगीको गोरेटोमा कि कसो साथीहरू। ल म चाहिँ अब यहाँबाट लागेँ। आमामा
पछि गाडी आएको राम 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 है।
जाम भएपछि होइन खोल्दै खोलेन ट्राफिकले पनि।
अलमलमा पऱ्यो कि यार क्या,
ए ए ए गाह्रो छ अलि यतै
कति मात्रै आएको होला है।
त्यो बस छिर्ने बाटै छैन त्यहाँनिर, के भन्ने र। सो गाइस तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँको जाम हो होइन। काठमाडौँको जाम बेला यस्तो हुन्छ है, यहाँ हेर्नु है। ला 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 अब त्यो ट्राफिक सर आयो अब, ला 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 के भन्छ अब। ला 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 फायर फायर मामा फायर हुनुभयो है ट्राफिक मामा। तर यस्तो हो धेरै उभिएर वेट भइसक्यो क्या हुन चाहिँ यहाँनिर होइन, एकदमै धेरै टाइमलाई वेट गरिसक्यो गर्न चाहिँ। गइसक्यो त ला। ए मामा फायर नहुनु न हो ल। बिचरा गाह्रो छ उनीहरूलाई नि, गाह्रो छ होइन। ल ल ल कस्तो कस्तो थर्काइदिएको।
कसलाई भने हो?
ऊ अगाडिको साथीलाई फर्केर हेऱ्यो नि त। तेरिका गाह्रो छ के भन्ने, हामीलाई नि गाह्रै हो उनीहरूलाई नि गाह्रै हो होइन दिदी?
आखिर ऊ भइहाल्छ, बोलेर काम छैन कि होइन, के काम आज छुच्चो भएर।
त्यही त भने। रिसाइहाल्नु भयो फेरि हामी ट्राफिक सर पनि। साथीहरू यो चाहिँ है यो असनको बाटो, यो असन एरिया हो यो चाहिँ। आमामा मान्छे यति धेरै हिँड्छ यहाँनिर है, यतै मान्छे उतै मान्छे, यतै गाडी उतै गाडी होइन, यस्तै झ्याउ खालको बाटो हो क्या यहाँ चाहिँ। यता हिँड्न चाहिँ एकदमै झ्याउ हुन्छ भने। ए तेरिका वीर हस्पिटल जानुपर्ने छ म, कहाँबाट जाने होला त अब, यताबाट छिर्नु पर्ला है। ए आमामा बाटो गल्लीहरू नै सानो भइदियो क्या यतातिर चाहिँ। हुन त यता मान्छे हिँड्ने बाटै होला हुन त, पुरै कुना कुना छ है, कुना कुनाबाट निस्किन्छ गाडीहरू। आमामा यतातिर सबै यो होलसेल पसलहरू छ क्या साथीहरू, होलसेल पसलहरू पनि अनि खुद्राहरू सबै छ क्या यता।